वाम गठबन्धन निर्माण, एउटै जंगलमा दुई शेर, गोजीको सहमति, बेडबाट पार्टनर गायब। 17 असोज 2075मा वाम गठबन्धन बन्यो। दुई पार्टीले पत्रकार सम्मेलन गरेर गठबन्धनको औचित्य पुष्टि गर्ने कोसिस गरे। कङ्ग्रेसका लागि यो सामान्य धोका मात्र नभएर एक प्रकारले ठुलै धक्का थियो। सरकारमा सँगै रहेको पार्टी कङ्ग्रेस माओवादी गठबन्धनलाई 20 वर्ष टिकाउनुपर्छ भन्दै भाषण गर्ने नेता कङ्ग्रेसले सुइँकोसम्म नपाइकन एमालेसँग प्याक भइसकेका रहेछन्। कङ्ग्रेससँग भएको सत्ता हस्तान्तरण सम्बन्धी भद्र सहमति पालना गर्दै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरेको 4 महिनामै आफ्नो गतिलाई प्रचण्डले उल्टो दिशामा मोडेका थिए। चुनावी गठबन्धन गर्ने र चुनावपछि पार्टी एकता नै गर्ने गरी एमालेसँग प्रचण्डले गरेको सहमतिबारे कङ्ग्रेस नेताहरूले अन्तिमसम्म पनि भेउ नै पाएका थिएनन्। वाम गठबन्धन र पार्टी एकताको प्रतिबद्धताले गैर कम्युनिस्टमा त्रास र कम्युनिस्टहरूमा आश सिर्जना गर्नु स्वाभाविक थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादीका मन्त्रीहरूलाई बिना विभागीय बनाइदिएर त्यसको रिस पोखे। माओवादी पनि के कम, त्यति गर्दा पनि सरकार छोडेन। माओवादीका मन्त्रीहरूले बिना कुनै टसमस चुनावको परिणाम नआउँदासम्मै बिना विभागीय जागिर खाइरहे। देउवा प्रधानमन्त्री भए पनि चीनसँग उनको विगतदेखि नै सुमधुर सम्बन्ध थिएन। 2 कार्तिक 2073मा भारतको गोवामा इन्डिया आइडियाज कन्क्लेभ अर्थात् India at 70 democracy development and डिसेन्टको उद्घाटन कार्यक्रममा देउवा पुगेका थिए। सत्तारूढ भारतीय जनता पार्टी निकट थिङ्क ट्याङ्क मानिने इन्डिया फाउन्डेसनले आयोजना गरेको सम्मेलनमा निर्वासित तिब्बत सरकारका सिक्योङ प्रधानमन्त्री सरह लोपसाङ साङ्गे उपस्थित थिए। निर्वासित तिब्बती नेता दलाई लामाको भिडियो सन्देश देखाइएको थियो। देउवा यस्तो कार्यक्रममा सहभागी भएकोमा चिनिया पक्ष थप असन्तुष्ट थियो। अमेरिकी राजदूत चुलिया चाङ ब्लक लमी बनेर देउवा आर्जु राणाको बिहे भएको धेरैले विश्वास गर्दछन्। देउवासँग दाम्पत्य जीवनको लगनगाँठो कस्नुअघि आर्जु राणा पश्चिमा दात्री राष्ट्रहरूको अनुदानमा चल्ने गैर सरकारी संस्था चलाइबस्थिन्। त्यही क्रममा राजदूत ब्लकसँग उनको मित्रता भएको थियो, तर राजदूत ब्लकले देउवा राणा विवाहको सहजीकरण गरिदिएकी थिइन्। देउवालाई त्यतिखेरदेखि नै मान्छेले पश्चिमा एसेस्ट भन्ने गर्छन्। त्यसको वास्तविकता जे होस्, तर चीनसँग उनको सम्बन्ध अत्यन्त सीमित र औपचारिक भएको साँचो हो। अरू कोही हुन्थ्यो त सायद निर्वासित तिब्बत सरकारको प्रधानमन्त्रीले भाग लिने कार्यक्रममा सहभागी हुने थिएन। देउवाले बुढी गण्डकी परियोजनामा चिनिया कम्पनीसँगको सम्झौता खारेज गरेर पनि त्यसको सङ्केत गरेका थिए। एमसीसी प्रकरणमा पनि देउवाको त्यो व्यवहार प्रष्टै देखियो। गठबन्धनको उल्टो असर। एमाले माओवादी बीच चुनावी गठबन्धन घोषणा हुनुभन्दा अघिल्लो दिन अर्थात् 16 असोज 2074मा पेरिस डाँडामा प्रदेश र सङ्घीय चुनावका लागि उम्मेद्वार छनौट कार्यदलको बैठक थियो। कार्यदलका संयोजक रामबहादुर थापा बादल थिए। बैठकमा प्रचण्डसहित करिब 59 नेता सहभागी भए। कार्यदल बैठक नै पार्टी बैठक जस्तो बन्यो। बैठकको सुरुमै प्रचण्डले भने, यो केन्द्रीय सचिवालयका उपलब्ध सदस्यहरूको बैठक हो। बैठकमा प्रचण्ड झण्डै 1.5 घण्टा बोले। त्यसपछि गोजीबाट एउटा कागज निकाले र पढे। त्यो कागजमा एमालेसँग भएको 7 बुँदे सहमति थियो। अर्को दिन चुनाव चिन्ह सूर्यवाला बुँदा हटाएर वाम गठबन्धनको 6 बुँदे सहमति सार्वजनिक भएको थियो। प्रचण्डले 7 बुँदे पढेपछि गोपाल किराँतीले हात उठाए। उनको प्रचण्डसँग सोझो सवाल जवाफ भयो। प्रचण्ड, साइला कमरेड केही भन्दै हुनुहुन्छ? किराँती, एमालेसँग एकतासम्म जाने भन्नुभयो, माओवाद र पहिचानको मुद्दा के हुन्छ? प्रचण्ड, छलफल गर्न सकिन्छ। किराँती, यो छलफलको विषय हो कि कार्यान्वयनको? माओवाद र पहिचानलाई छलफलका नाममा धकेलिन्छ भने यो एकता होइन, विलय हुन्छ। यो जनसेनाको समायोजन जस्तै हो। कागजमा समायोजन भन्यौँ, व्यवहारमा के भयो सबैले देख्यौँ। अब पार्टी पनि यस्तै हुन्छ। म विलयमा जान्न, एमालेको घेराबन्दीमा उम्मेद्वार पनि हुँदैन। तर किराँतीका यी प्रश्नको तत्काल प्रचण्डले जवाफ दिएनन्। माओवादीले प्रदेश 1मा किराँतीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने सिफारिस गरिसकेको थियो। बैठक नसकिँदै किराँती विराटनगर जान विमानस्थलतिर लागे। प्रचण्ड र किराँतीको सवाल जवाफपछि अरू नेता बोल्न थाले। नारायण काजी श्रेष्ठले गठबन्धन निर्माणलाई महान प्रस्ताव भने। एमालेसँग एकता गर्ने प्रचण्डको प्रस्तावबाट सबैभन्दा खुसी नारायण काजी श्रेष्ठ देखिए। माओवादीभित्र सधैँ उत्पीडित भएर बस्नु परेको भन्दै नारायण काजीले एमालेसँगको एकतामा आफ्नो भविष्य देखेका थिए। बादलले मेरो दृढ समर्थन छ भने, धेरैले एकदम ठिक भने। मातृका यादवले प्रचण्डसँग प्रश्न गरे, एमालेलाई संशोधनवादी र अवसरवादी भन्थ्यौँ हामी, अहिले सुध्रियो?
मणि थापाले भने, मैले कुरा बुझिनँ, बुझेर बोल्छु। बैठकले एमालेसँग गठबन्धन र पार्टी एकता गर्ने निर्णय लियो। दोस्रो वा तेस्रो तहका कुनै नेताले माओवादीलाई पुनर्जीवन दिन सकिन्छ, एमालेसँग किन मिल्ने भन्ने आत्मविश्वास देखाएनन्। कसैले आत्मविश्वास नदेखाएपछि प्रचण्ड म पछि माओवादी रहँदैन भने नयाँ कदम चाल्न किन डराउने भन्ने मुडमा पुगेको प्रचण्ड निकट नेताहरू बेला बेला सुनाउँथे। प्रचण्ड जुन कदम चाल्न चाहन्थे त्यही अनुरूपको सङ्गठन निर्माण गर्थे। तथ्यमा आधारित भएर कुनै निर्णय गर्ने होइन, निर्णय गरेर त्यसलाई पुष्टि गर्ने तथ्य खोज्ने उनको शैली यस पटक पनि देखियो। तसर्थ उनले गठबन्धन र एकताको पक्षमा भाष्य निर्माणको प्रयत्न सुरु गरे। यो कुनै विलय वा हार जितको कुरा होइन, कुनै विचार वा एजेन्डा छोड्ने नछोड्ने कुरा पनि होइन। यो एक अर्काको सहअस्तित्व स्वीकार हो। जनवादी क्रान्ति पूरा भई समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्दै गर्दा नयाँ स्तरको पार्टी निर्माण र शक्ति आर्जनको प्रयत्न हो। उनले अगाडि भने, 2064मा हामीलाई एमालेलाई सिँगै खान सकिन्छ र पचाउन सकिन्छ भन्ने लागेकै हो। त्यतिबेला हामीले एमालेलाई सिँगै निल्न सकिन्छ भने किन एकताका नाममा अनावश्यक स्पेस दिएर मिल्ने भन्ने दम्भ देखायौँ। अहिले हामी 2064को एमालेको ठाउँमा र एमाले हाम्रो ठाउँमा पुग्यो, सबै क्लियर भए। यो पटक एमाले हामीलाई वा हामीले एमालेलाई खाने होइन, यो एक अर्काको सहअस्तित्व स्वीकार गरेर हुन लागेको एकता हो। एमाले माओवादीमा वा माओवादी एमालेमा जान लागेको होइन, दुवै पार्टी मिलाएर नयाँ पार्टी बनाउने भनिएको छ। सबै स्पष्ट हुनुहोस्, न माओवादी एमालेमा जाने हो न एमाले माओवादीमा आउने हो। उनले अझ थपे, केही साथीहरूले एमाले विगतमा पटक पटक हामीलाई प्रयोग गरेको र धोका दिएकाले यसपटक धोका हुँदैन भन्ने के ग्यारेन्टी छ भन्ने प्रश्न गर्नुभएको छ। म भन्छु, यो पटक एमाले धोका दिँदैन, यसमा म ग्यारेन्टी दिन्छु। एमाले हामीलाई धोका दियो भने ऊ फस्छ, हामीले एमालेलाई धोका दियौँ भने हामी फस्छौँ। यस्तो अवस्था छ अहिले। त्यसैले कसैले कसैलाई धोका दिने कुरा यो पटक हुँदैन। यसमा कसैलाई आशंका र दुविधा नहोस्। एमालेसँग चुनावी तालमेल मार्फत पार्टी एकता गर्ने नै हो। त्यसैले कोही पनि पछि हट्दैन, किनकि एमाले र हामी दुवै साइजमै आएपछि यो एकता सम्भव भएको हो। कङ्ग्रेस माओवादी मिल्दा एमाले 10 वर्षसम्म सत्ता बाहिर बस्नुपर्ने स्थिति आयो। यो कुरा एमाले बुझेको थियो, त्यसैले एमाले एकताका लागि तयार भयो। 3 असोज 2074मा वाइसिएललाई प्रशिक्षण दिँदै प्रचण्डले एमालेसँगको चुनावी गठबन्धन र चुनावपछि हुने भनिएको पार्टी एकताबारे भनेका थिए। अहिलेको पार्टी एकता पनि द्वन्द्वात्मक भौतिकवादकै नियममा हुँदैछ। पुरानोको विघटन र नयाँको निर्माण द्वन्द्ववादको नियम हो। मोटो मसाल विघटन नगरी एकता केन्द्र बन्ने थिएन। एकता केन्द्र नभत्काई माओवादी हुने थिएन। माओवादी भत्काएर ए माओवादी र माओवादी बनाएका छौँ। अबको मिसन समाजवादी क्रान्ति हो। समाजवादका लागि माओवादी पनि विघटन हुन्छ र नयाँ पार्टीको जन्म हुन्छ। यो विज्ञानकै नियम अन्तर्गत पर्छ। अहिलेको हाम्रो पार्टी एकताले महान बहसको सुरुवात गर्नेछ। हामी सबै समाजवादी क्रान्तिको तयारीका लागि एउटा ठूलो मिसन र बहसमा हेलिँदैछौँ। उनले अगाडि भने, कम्युनिस्ट पार्टी जमेको पोखरी होइन, यो त गडगडाउँदो नदी झैँ अघि बढ्छ। सिधा र सरल तरिकाले दुनियाँमा कहीँ पनि क्रान्ति भएको छैन। जोखिम मोल्न सक्ने र चुनौती झेल्न सक्ने पार्टी र नेतृत्वले मात्रै क्रान्तिको नेतृत्व गर्छ र समाज अगाडि बढ्छ। त्यसका लागि तपाईंहरू सबै तयार हुनुपर्छ। युवाहरूले निरन्तरता होइन, क्रम भङ्गमा सोचेर मात्रै समाजको नेतृत्व गर्न सकिन्छ। 28 असोज 2074मा बसेको व्यवस्थापिका संसदको अन्तिम बैठकलाई सम्बोधन गर्दै प्रचण्डले गैर कम्युनिस्ट जनमतलाई आश्वस्त पार्न खोजे। लौ, कम्युनिस्टको शासन आउने भयो भनेर बजारमा विडम्बनापूर्ण चर्चा भयो, जबकि यो गलत कुरा थियो। दुःखको कुरा प्रधानमन्त्रीले पनि त्यो पत्याउनु भयो। यो साँचो कुरा होइन। मैले वाम एकताको घोषणा हुनु अघि पनि प्रधानमन्त्रीलाई यो कसैप्रति लक्षित छैन भनेर भनेको हो। अहिले बजारमा आएको चर्चा दुःखद छ। कम्युनिस्टको शासन आइहाल्यो भनेर प्रचार गर्नु विडम्बना हो। हामीले यो संसदीय प्रणालीलाई नै स्वीकार गरेका छौँ। हामीलाई कुनै खालको अधिनायकवाद स्वीकार्य छैन। अहिले साम्यवाद आउने कुरा पनि होइन। कसैले अनावश्यक शङ्का र प्रचार गर्नु आवश्यक पनि छैन। यस्तो थियो 17 असोजको सहमति पत्र। 2006मा स्थापित नेपाल कम्युनिस्ट पार्टी वर्ग सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र व्यवहारिक प्रयोगका अनेक श्रृङ्खला पार गर्दै आजको अवस्थामा आइपुगेको छ। नेकपा एमाले र माओवादीको नीतिगत र व्यवहारिक नेतृत्वमा राजतन्त्रको अन्त्य गर्दै लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र सामाजिक न्यायसहितको समाजवाद उन्मुख संविधान निर्माण गर्न सम्भव भएको छ।
फरक फरक पृष्ठभूमिका साथ अघि बढेका हामी राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित एवं स्वाभिमान रक्षा गर्दै संविधान सभाबाट पारित नेपालको संविधान रक्षा र प्रयोग गर्ने क्रममा देश र जनताको आवश्यकता अनुसार परिमार्जन र विकास गर्दै लोकतान्त्रिक प्रणाली र शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरण गर्ने र समृद्ध, समुन्नत एवं न्यायपूर्ण समाज निर्माण गर्दै समाजवादका आधारहरू तयार गर्ने साझा निष्कर्षमा आइपुगेका छौँ। मजदुर, किसान, श्रमजीवी, दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित समुदाय र पिछडिएका क्षेत्रको जनताको अधिकार र हितका पक्षमा संवैधानिक, कानुनी र व्यवहारिक रूपमा सम्बोधन गर्दै अघि बढ्न प्रतिबद्ध छौँ। नेपाली जनताले एकताबद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुक अघि बढेको देख्न चाहेका छन्। हाम्रो पृष्ठभूमिका र जनताको चाहना र राष्ट्रको आवश्यकताले पनि हामीलाई एकताबद्ध हुन र एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न निर्देशित गरिरहेका छन्। तसर्थ हाम्रा आफ्नै अनुभव र जनता एवं राष्ट्रको आवश्यकतालाई हृदयङ्गम गर्दै एमाले, माओवादी र नयाँ शक्ति पार्टीबीच एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएका छौँ। हामी पार्टी एकीकरण गर्ने उद्देश्यका साथ तत्काल निम्नानुसार गर्ने निष्कर्षमा पुगेका छौँ। 1. एमाले, माओवादी र नयाँ शक्ति पार्टीबीच एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने। उक्त समितिमा एमालेका तर्फबाट 4 जना, माओवादीका तर्फबाट 3 जना, नयाँ शक्ति पार्टीका तर्फबाट 1 जना नेता रहने। एमालेका अध्यक्ष र माओवादीका अध्यक्षको उक्त समितिमा प्रमुख नेताको भूमिका रहने। पार्टी एकता संयोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने। पार्टी एकता र सङ्गठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ। 2. एकीकृत पार्टीको नीति तथा कार्यक्रमको घोषणापत्र र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधि सम्मिलित दस्तावेज मस्यौदा समिति गठन गर्ने। प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भए पश्चात विधिवत पार्टी एकता सम्पन्न गर्ने। 3. पार्टी एकीकरणको वैचारिक र सङ्गठनात्मक काम पूरा नभएसम्म आफ्ना आफ्ना विचार व्यक्त गर्न र स्वस्थ बहस गर्न सकिने, तर पार्टी एकीकरणको आधार सुदृढ बनाउन एक अर्काप्रति सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना नगर्ने। पार्टी एकीकरणको यस महान उद्देश्य अनुरूप अघि बढ्न आफ्नो आफ्नो पार्टी पङ्क्तिलाई आह्वान गर्ने। छरिएर रहेका सबै कम्युनिस्ट तथा वामपन्थी पार्टी तथा समूहहरूलाई एकीकरणको यही प्रवाहमा समाहित हुन अपिल गर्ने। 4. आगामी मङ्सिरमा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका प्रत्यक्षतर्फका निर्वाचनहरूमा नयाँ शक्ति पार्टी नेपाल र अन्य पार्टी एवं समूहका लागि आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी एमालेका 60% र माओवादीका 40% उम्मेद्वार हुने गरी आपसी तालमेल गर्ने। 5. उक्त निर्वाचनमा साझा घोषणापत्रका आधारमा सहभागी हुने। यसका लागि तीनै पार्टीका प्रतिनिधि सम्मिलित प्रतिनिधि सभा निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन गर्ने। प्रदेश तहमा पनि संयुक्त घोषणापत्र तयार गर्न सकिने। 6. आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सहकार्य तथा तालमेलका लागि सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई आह्वान गर्ने। केपी ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी, बाबुराम भट्टराई संयोजक नयाँ शक्ति पार्टी नेपाल। 17 असोज 2074। एमाले र माओवादी गठबन्धन र पार्टी एकता प्रक्रियाको प्रारम्भमा कम्युनिस्ट विचार छोडिसकेका भनिएका डाक्टर बाबुराम भट्टराई र उनी नेतृत्वको नयाँ शक्ति पार्टी नेपालको समेत संलग्नता र हस्ताक्षरले अर्को आश्चर्य थपेको थियो। तर डाक्टर भट्टराई गठबन्धनमा एक हप्ता पनि टिकेनन्। डाक्टर भट्टराईको संलग्नता र दुर्भाग्य। प्रचण्ड एमालेसँग मिल्दा कङ्ग्रेसले र कङ्ग्रेससँग मिल्दा एमाले सबैभन्दा बढी हमला गर्थे। प्रचण्डमाथि ढुलमुलेपन, अवसरवाद लगायत अनेक आरोप लाग्थे। प्रचण्डको निर्णयले कहिले देशको राजनीतिलाई निकास दिन्थ्यो त कहिले गहिरो धक्का हान्थ्यो। प्रचण्डका कैयौं कदम र रणनीतिले सेटब्याक खान्थे। शान्ति प्रक्रियापछि देशमा गठबन्धन राजनीतिलाई अगाडि बढाउने महत्त्वपूर्ण खेलाडी प्रचण्डका लागि गठबन्धन निर्माण गर्नु र भत्काउनु कुनै ठूलो कुरा हुँदैनथ्यो। त्यसैले बालुवाटारमा कङ्ग्रेस नेताहरूसँग बैठक गर्दा र 17 असोजमा ओलीसँग मिलेर वाम गठबन्धन बनाउँदा प्रचण्डले कुनै नैतिक प्रश्नको जवाफ दिइरहनु परेन। नैतिक सङ्कटको अनुभूति गरेनन् उनले।
तर यसपटक प्रचण्ड मात्र होइन, तुलनात्मक रूपमा बढी नैतिक र बौद्धिक राजनीति गर्ने भनिएका डाक्टर भट्टराई पनि त्यही क्रममा जोडिए। उनले 30 जेठ 2073मा माओवादीबाट निस्किएर भिन्नै नयाँ शक्ति पार्टी बनाएका थिए। 2074को स्थानीय निर्वाचनमा नयाँ शक्ति पार्टीले चुनाव चिन्ह नै पाएन। तात्कालीन सङ्घीय समाजवादी फोरमको चुनाव चिन्ह हातले समातेको मसाल बोकेर डाक्टर भट्टराई पहाडतिर लागे। त्यो तेस्रो मधेस आन्दोलन र भारतीय नाकाबन्दीले मधेस केन्द्रित दल पहाडतिर अलोकप्रिय भएको समय थियो। फोरमको राँको चिन्हले भट्टराईको नयाँ शक्ति पार्टीबारे झन धेरै भ्रम सृजना भयो। स्थानीय चुनावमा थलिएका डाक्टर भट्टराई आम चुनाव कसरी सामना गर्ने भनेर चिन्तित थिए। नयाँ शक्ति पार्टीभित्र त्यसबेला तीनवटा राजनैतिक लाइन थिए। पहिलो, नयाँ शक्ति पार्टीलाई पुराना पार्टीसँगको गठबन्धनमा लानु हुँदैन, स्वतन्त्र, मौलिक, भिन्न र फरक धारको पार्टी बनाउनुपर्छ, वैकल्पिक राजनीतिको केन्द्र बनाउनुपर्छ भन्ने लाइन। यो धारमा डम्बर खतिवडा, केशव दाहाल, प्रशान्त सिंह लगायत गैर माओवादी पृष्ठभूमिका नेता थिए। दोस्रो, सङ्घीय समाजवादी फोरमसँग तुरुन्तै पार्टी एकता गरी नयाँ समाजवादी फोरम बनाउनुपर्छ भन्ने लाइन। यो लाइनमा देवेन्द्र पौडेल, रामचन्द्र झा, रामकुमार शर्मा लगायत नेता थिए। तेस्रो, एमाले र माओवादीको कम्युनिस्ट गठबन्धन हुँदै पार्टी एकतासम्म जानुपर्छ, नयाँ शक्ति भिन्नै पार्टी बन्न सक्दैन, कम्युनिस्ट आन्दोलनमै फर्किनुपर्छ भन्ने लाइन। यो लाइनमा वामदेव छेत्री, कुमार पौडेल, गङ्गा श्रेष्ठ, मुक्ति प्रधान लगायत पूर्व माओवादी नेता थिए। डाक्टर भट्टराई भने यी तीन लाइनका बीचमा अन्योलग्रस्त थिए। अन्ततः तेस्रो लाइनमा जाने निर्णयमा पुगे र उनी ओलीसँग कुरा गर्न बालकोट गए। ओली उनलाई गठबन्धनको एक साझेदार बनाउन राजी भए। राष्ट्रिय सभागृहमा भएको गठबन्धनको घोषणा सभामा डाक्टर भट्टराईले लाल सलाम भन्दै चर्को भाषण गरे। तर डाक्टर भट्टराईको गठबन्धनमा प्रवेश र संलग्नता पूर्व माओवादीलाई मन परेको थिएन। उनीहरूले गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा चुनाव लड्ने भए मात्रै डाक्टर भट्टराईलाई स्वीकार गर्ने, अन्यथा नयाँ शक्तिको भिन्नै चुनाव चिन्हमा गठबन्धनमा स्वीकार नगर्ने भन्दै ओलीलाई दबाब दिए। प्रचण्ड आफैलाई त्यस्तो कुरा गर्न गाह्रो भयो। तसर्थ यो कामका लागि वामदेव गौतम र नारायणकाजी श्रेष्ठ लागे। श्रेष्ठ गोर्खा 2बाट चुनाव लड्न चाहन्थे। गठबन्धनमा डाक्टर भट्टराईको फिर्तीले उनको टिकटमा धक्का लाग्ने निश्चित थियो। तसर्थ उनले वामदेव गौतमसँग मिलेर ओलीलाई दबाब दिए। अन्ततः डाक्टर भट्टराई 3 दिनभित्रै गठबन्धन छोड्न बाध्य भए। उनले कङ्ग्रेससँग गठबन्धन बनाएर गोर्खा 2मा चुनाव लडे, जिते पनि। उनको पार्टी प्रतिनिधि सभामा एक सिटे पार्टी भयो। प्रचण्डलाई देखाइदिन्छु भन्दै निस्केका डाक्टर भट्टराई यसरी दुर्भाग्यहरूले लखेटिएर आफै देखिने अवस्थामा पुगे। वाम गठबन्धनको ग्राउन्ड। कङ्ग्रेससँग गठबन्धन बनाइरहेका बेला प्रचण्डले भविष्यको विकल्प पनि सोच्दै थिए। आफ्नै प्रस्तावमा प्रधानमन्त्री भएका देउवालाई 2 महिना नपुग्दै प्रचण्डले दबाब दिन थाले। प्रचण्डले 2 साउन 2074को पार्टी केन्द्रीय सचिवालय बैठकमा मन्त्री परिषद विस्तारमा भएको ढिलाइ र देउवाको निर्णय क्षमतामाथि प्रश्न उठाए। त्यही उनले आवश्यक परे सरकारबाट बाहिरिन सक्ने बताएर देउवामाथि दबाब बनाउन थाले। 7 साउनमा सकिएको बैठकले स्थिरता, विकास र समृद्धिका लागि कार्यकारी प्रमुखको एजेन्डा लिएर जनता कहाँ जाने निर्णय गर्यो। प्रचण्डले देउवामाथि दबाब बनाएको अर्को दिन अर्थात् 3 साउनमा एमाले अध्यक्ष ओलीको अर्थपूर्ण अभिव्यक्ति आयो। उनले एमालेसँग मिलेर मात्र माओवादीले चुनाव जित्न सक्ने भन्दै एमाले माओवादी सहकार्यको खाँचो रहेको बताए। प्रचण्डले कङ्ग्रेसमाथि दबाब बनाउने रणनीति चाहिँ लिइरहेका थिए। 24 साउन 2074मा प्रचण्डले आफ्नो पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा रहेको र कङ्ग्रेस सहमत नभए मुद्दामा सहमति जनाउने शक्तिसँग सहकार्य गर्न सकिने सङ्केत दिए। ललितपुरको एक प्रशिक्षणमा प्रचण्डले भने, विकास र स्थिरताका लागि कार्यकारी प्रमुख अनिवार्य बन्यो। हाम्रो पार्टीले यो विषय लिएर जनता कहाँ जाने भनिसकेको छ। हामी कङ्ग्रेसलाई यो मुद्दामा सहमति जनाउन आग्रह गर्छौँ र भनिदिन सक्छौँ, कार्यकारी राष्ट्रपतिको मुद्दामा कङ्ग्रेसले सहमति जनाएन भने विकल्प पनि खोज्न सक्छौँ। हामीले त्यसमा सहमति जनाउने पार्टी पनि पाइसकेका छौँ। त्यस्तो भयो भने देउबाजी अहिले भएको ठाउँमा हामी पुग्न सक्छौँ। बेलैमा गम्भीर बनियोस्। प्रचण्डले कङ्ग्रेस माओवादी गठबन्धन सरकार बनाएको चीनलाई पनि मन परेको थिएन। बेजिङसँग राजनैतिक सम्बन्ध बनाएका माओवादीका एक नेताका अनुसार माओवादीले कङ्ग्रेससँग गठबन्धन बनाएको कुराले उनीहरू अप्ठ्यारो महसुस गरिरहेका थिए। चिनिया पक्षले कङ्ग्रेस माओवादी गठबन्धन भत्काएर नयाँ गठबन्धनका लागि पहल थालेका थिए।
यसका लागि चिनियाहरूले एमाले र माओवादीका दोस्रो तेस्रो तहका नेताहरूबीच बाक्लै बैठकको आयोजना र सहजीकरण गरेको थियो। त्यस्ता कतिपय बैठक देशभित्रै र कतिपय देश बाहिर समेत भएका थिए। ती नेताका अनुसार चिनिया पक्ष आफ्नो परम्परागत कूटनीति अर्थात् साइलेन्स डिप्लोमेसी भन्दा एक कदम अगाडि आक्रामक भएको त्यही बेलादेखि हो। एकपटक एक चिनिया नेताले प्रचण्डलाई कङ्ग्रेससँग किन गठबन्धन गरेको, कङ्ग्रेससँग मिलेर समाजवाद आउँछ जस्ता ठाडो प्रश्न समेत गरेका थिए। दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा जब प्रचण्डले चीन भ्रमण गरे त्यसपछि त चिनिया पक्षले झनै महत्त्व दिएर नयाँ गठबन्धनका लागि पहल थाले। चीन निकट मानिने नेताहरू काठमाडौँ स्थित चिनिया दूतावास मात्र होइन, बेजिङ स्थित राष्ट्रपतिको कार्यालयले समेत नयाँ गठबन्धन निर्माणका लागि निकै चासोका साथ काम गरेको बताउँछन्। प्रचण्डको चिनिया राष्ट्रपति सी र उपराष्ट्रपति वाङ क्वी शानसँग व्यक्तिगत सम्बन्ध राम्रो रहेको मानिन्छ। 17 असोज 2074मा एमाले माओवादी बीच चुनावी गठबन्धन भएपछि चिनिया पक्षको चासो उनीहरूलाई जिताउन आर्थिक सहायतामा केन्द्रित थियो। चिनिया पक्षका प्रतिनिधिहरूले चीन मैत्री मानिएका नेताहरूसँग खुलेरै यो कुरा गर्थे। विशेष रूपमा लाग्नु पर्यो भनेर सुझाव पनि दिन्थे। यस्तो सुझाव पाउने एक नेताले कफी संवादमा सुनाए। चुनावी नतिजापछि त चिनिया प्रतिनिधिले ओली र प्रचण्डलाई भेटेर यति धेरै सुझाव दिए कि उनीहरूलाई गठबन्धन तोड्ने र एकताबाट भाग्ने ठाउँ नै भएन। चुनावी नतिजाको कुरा गर्दा 2064को चुनावी परिणामपछि माओवादीलाई सबै थोक एक्लै गर्न सकिन्छ, एमाले किन चाहियो भन्ने घमण्ड दियो। 2070को चुनावमा एमालेलाई त्यस्तै घमण्ड पलायो। तर जब 2074को स्थानीय चुनाव आयो त्यसबाट माओवादी र एमाले दुवैले पाठ सिके। माओवादीका लागि कङ्ग्रेससँगको गठबन्धन असफल भयो। मधेसमा एमाले पाँचौं शक्ति हुनु पर्यो। एमाले र माओवादीले एक अर्कालाई निषेध गर्न नसक्ने शक्ति सन्तुलन पैदा हुनुले एकताका लागि थप दबाव बनायो। सामाजिक न्याय र समृद्धिको मुद्दामा काम गर्न भने माओवादीलाई कङ्ग्रेसभन्दा एमालेसँग सजिलो हुने बुझाइ थियो। चुनावपछि एकपटक एमाले माओवादी एकता अनिश्चयको मोडमा पुग्यो। त्यसबेला एकता नतोडियोस् भनेर चिनिया पक्षले सर्वाधिक जोड गरेको केही नेताहरूको अनुभव छ। प्रचण्ड सुकुटेमा आराम गरेर फर्केपछि एकपटक चिनिया पक्षले नेता अग्नि सापकोटालाई सोधेका रहेछन्, प्रचण्डजीको वास्तविक सोच के हो, एकता हुन्छ कि हुँदैन? यसबाट प्रष्ट हुन्छ कम्युनिस्ट एकताको चिन्ता नेपालका कम्युनिस्टलाई भन्दा चीनलाई बढी थियो। वाम गठबन्धन तोड्ने चलखेल। चीन वाम गठबन्धन बचाइराख्ने मिसनमा जति जोडतोडले जुट्यो, कङ्ग्रेस र भारत भत्काउने खेलमा उत्तिकै सक्रिय भए, तर सकेनन्। गठबन्धनको घोषणापछि राजदूतदेखि दूतावासका कर्मचारीसम्मले विभिन्न राजनैतिक दलका नेता, सुरक्षा निकायका अधिकारी, सरकारी अधिकारीदेखि सञ्चारकर्मीसँगको भेट बाक्लो पारे। भारत, अमेरिका र युरोपेली सङ्घका प्रतिनिधिहरूको दौडधुपले आसन्न चुनाव प्रभावित हुन्छ कि भन्ने चिनिया चासो थियो। भनिन्छ भारत र अमेरिका चुनाव सार्ने लबिङमा थिए। त्यसबीचमा अमेरिकी र भारतीय दूतावासका अधिकारीले जजसलाई भेटे। उनीहरूले बताए अनुसार ती दुई देश वाम गठबन्धनप्रति असन्तुष्ट थिए र चुनाव सार्ने पक्षमा थिए। भारत र अमेरिकाका नेपालस्थित दूतावासले प्रधानमन्त्री देउवामाथि चुनाव सार्न दबाव नै दिए। प्रधानमन्त्री देउवाले आफू निकटका केही नेताहरूसँग यसबारे ब्रिफिङ गरे। वाम गठबन्धन कङ्ग्रेसका लागि प्रत्युत्पादक हुने अमेरिका र भारतको बुझाइ थियो। चुनाव सार्ने अवस्था आए के हुन सक्छ भनेर प्रधानमन्त्री देउवाले परामर्शका लागि अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न पठाएका थिए। मन्त्री कार्कीले 10 मङ्सिरको पहिलो चरणको चुनाव सारेर एकैपटक 21 मङ्सिरमा गर्ने सरकारी प्रस्ताव सुनाए। राष्ट्रपति भण्डारीले यसमा सबै राजनैतिक दलको सहमति चाहिने बताइन्। चुनाव सारेर कुनै गडबड भयो भने त्यसको चर्को मूल्य चुकाउनुपर्छ भन्ने डर कङ्ग्रेसलाई लाग्यो। सरकारको अनौपचारिक प्रस्तावले मूर्त रूप लिन सकेन। चिनिया राजदूतले पनि चुनावको सुनिश्चितताका लागि भेटघाट तीव्र पारिन्। वाम गठबन्धन चिनिया चासोमा निर्माण भएका समाचार र सूचना आइरहेका बेला चिनिया राजदूतले कङ्ग्रेस नेताहरूलाई त्यस्तो सूचनामा सत्यता नभएको आश्वस्त पार्ने कोसिस गरिन्। यसैअनुसार राजदूत यु होङले 21 असोज 2074मा एकै दिन प्रधानमन्त्री देउवा र कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँग भेट गरिन्, जबकि त्यसअघि भारतीय राजदूतले प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डसँग भेट गरिसकेका थिए। चिनिया राजदूत यु होङले पनि ओली र प्रचण्डसँग भेट गरिसकेकी थिइन्।
चुनाव सर्ने आशंका सुरु भएका बेला निर्वाचन आयोगले आश्वस्त पार्ने कोसिस गर्यो। जस्तो 21 असोज 2074मा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राजनैतिक वातावरण अस्थिर जस्तो देखिए पनि निर्वाचनबारे आशंका नगर्न आग्रह गर्दै तोकिएकै मितिमा निर्वाचन हुने बताए। 22 असोजमा भारतीय राजदूत मन्जीव सिंह पुरीले प्रचण्डसँग भेट गरे। वाम गठबन्धन बनेकोमा भारतीय राजदूतले असन्तुष्टि पोखे, जुन कुरा प्रचण्डले पार्टीको आन्तरिक बैठक र वाम गठबन्धनको बैठकमा पनि सुनाए। वाम गठबन्धन भत्काउन कंग्रेसले सबै प्रयत्न गर्यो। माओवादीका केही नेताहरूको एउटा बैठकमा यस्तो प्रस्ताव आयो जसलाई देउवाले स्वीकारेका भए गठबन्धन भत्किन सक्थ्यो। कृष्णबहादुर महरा र वर्षमान पुनले रमेश लेखक र विमलेन्द्र निधिसँग भने, वाम गठबन्धन तोड्ने नै हो भने चुनाव रोकौं। तत्काल चुनाव रोकिने बित्तिकै नयाँ राजनैतिक कोर्स सुरु हुन्छ, परिस्थिति हाम्रो अनुकूल हुन्छ। रमेश लेखकले जवाब दिए, प्रधानमन्त्री देउवासँग तपाईंहरूको प्रस्ताव राख्छु, तर उहाँलाई मेरो सुझाव पनि दिन्छु। वाम गठबन्धनमा महरा र पुनको शङ्कास्पद भूमिका देखियो। प्रधानमन्त्रीको हैसियतमा देउवाका दुई पटकको बहिर्गमन सुखद थिएन। यसपालि पनि चुनाव गराउन नसकेको भनेर आरोप लाग्न सक्छ भन्नेमा लेखक सचेत थिए। त्यसैले उनले प्रधानमन्त्री देउवालाई महरा र पुनको प्रस्ताव त सुनाए, तर चुनाव गर्न र आफ्नो पुरानो छविमा सुधार ल्याउन सुझाव दिए। देउवाले पनि त्यसै गरे। वाम गठबन्धन नतोडिए पनि चुनाव गराए। देउवा चुनावपछि प्रचण्डलाई प्रधानमन्त्रीको कार्ड फालेर आफूतिर ल्याउन सकिन्छ भन्ने हिसाब किताबमा थिए। चुनावको मिति घोषणा भएपछि देउवाले पार्टी नेताहरूको अनौपचारिक बैठक गरेका थिए। यो वाम गठबन्धन घोषणा अघिको कुरा हो। बैठकमा कंग्रेस नेता रमेश लेखकले बडो रोचक शैलीमा कुरा राखे। माओवादी लहरा हो, यो आफै उभिन सक्दैन, कुनै न कुनै रुखमा बेरिन्छ, नजिक जुन रुख छ त्यही रुखमा बेरिन्छ। लेखकले सूचनाका आधारमा बोलेका थिए। माओवादीभित्रका वाम गठबन्धन विरोधी नेताहरूले कंग्रेससँगको सहकार्य भत्किन सक्ने संकेत दिइरहेका थिए। सभापति देउवा चाहिँ माओवादी कंग्रेसलाई छाडेर नजानेमा विश्वस्त थिए। यहीँनिर कंग्रेसको रणनीति फेल भयो। देउवाले कुरा बुझेनन्। त्यसबेला कंग्रेसको बुझाइ एक्ला एक्लै चुनाव लड्दा कंग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो शक्ति हुन्थ्यो भन्ने थियो। कंग्रेसलाई उछिन्न एमाले माओवादीसँग सहकार्य गर्न सक्छ भन्ने कंग्रेस नेताहरूले आंकलन गर्न सकेनन्। कंग्रेसले प्रचण्डलाई उनको जित सुनिश्चित रहने विश्वास दिलाउन सकेन। 2072को संविधानले एकजना एक ठाउँबाट मात्र चुनाव लड्न पाउने व्यवस्था गरेको थियो। त्यसैले सबै शीर्ष नेता सुरक्षित सिटको खोजीमा थिए। 2064 र 2070मा दुई ठाउँबाट चुनाव लडेका प्रचण्ड 2074मा एक ठाउँबाट चुनाव लड्नुपर्ने थियो। उनलाई चुनाव हार्ने सुविधा थिएन यसपालि, तर ढुक्क भएर चुनाव लड्ने क्षेत्र प्रचण्डसँग थिएन। प्रचण्डले भरतपुर महानगरपालिकामा छोरी रेणुलाई मेयरमा उठाएर आफ्नो निर्वाचन क्षेत्रको परीक्षण गरेका थिए। धेरै स्क्रिप्ट तयार पारेर रेणुले त चुनाव जितिन्, तर कंग्रेसले इमान्दारपूर्वक भोट हालेनन् र महाभारत भयो भन्ने प्रचण्डलाई भित्रैबाट लाग्यो। भरतपुरमा रेणुलाई अगाडि सारेर प्रचण्डले पार्टीको स्ट्रेन्थ र आफै चुनाव लड्दा हुने स्ट्रेन्थ जाँचेका थिए। भरतपुरको मेयरमा रेणुबाहेक अरू कोही मेयरमा उठेको भए प्रचण्डको व्यक्तिगत स्ट्रेन्थको मापन हुने थिएन। रेणुलाई समर्थन गर्ने देउबाको निर्णयमा कंग्रेसका अन्य पक्ष असन्तुष्ट भए। प्रचण्डलाई भरतपुरको घटनाबाट लाग्यो कंग्रेसको भर परेर चुनाव लडे हारिने खतरा छ। भरतपुर चुनावमा कंग्रेसका सबै भोट नआएपछि प्रचण्डले आफ्नो जितका लागि एमालेसँगको सहकार्यलाई प्राथमिकतामा राखे। देउबा प्रधानमन्त्री भएको एक महिना मात्रै भएको थियो। कंग्रेस नेता रमेश लेखक माओवादीका केही नेतासँग नियमित संवादमा थिए। त्यसैका आधारमा एक दिन रमेश लेखकले प्रधानमन्त्री देउबालाई भने, माओवादीले तपाईँलाई जुन बेला पनि छाड्छन्, माओवादी बुझ्ने नेताहरूलाई मन्त्री बनाउनुहोस् है। भयो पनि त्यस्तै। प्रचण्डले देउबालाई छाडेर आकस्मिक रूपमा ओलीसँग चुनावी गठबन्धन बनाए। एमाले माओवादी गठबन्धनपछि कंग्रेस बैठकमा लेखकले देउबा सरकारका उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठलाई भने, सँगै सुतेको पार्टनर बेडबाट उठेर भाग्यो, तपाईँले चालै पाउनु भएन। देउबा हाँसे मात्र, कुनै उत्तर दिएनन्। गठजोडपछि गडबड। पूर्व सहमति अनुसार चुनावसम्म सरकारलाई समर्थन गर्ने माओवादी निर्णय विपरीत वाम गठबन्धन बनेबाट देउबा नराम्ररी झस्किएका थिए। जसरी देउबा प्रचण्डसँग झस्किएका थिए, प्रधानमन्त्री देउबाको 27 असोज 2074को कदमले प्रचण्ड पनि रिसाए। 27 असोज 2074मा प्रधानमन्त्री देउबाले अचानक मन्त्रीमण्डल विस्तार गरे।
संसदको कार्यकाल सकिनै लाग्दा प्रधानमन्त्रीबाट भएको मन्त्री परिषद विस्तारलाई एमाले र माओवादी लगायत दलहरूले शङ्काको नजरले हेरे। सरकारले नवनियुक्त मन्त्रीहरूको नाम सहितको पत्र राष्ट्रपति कार्यालयमा पठाएको थियो, तर कार्यालय समय सकिएकाले दर्ता भने भएन। प्रधानमन्त्री देउवाले राष्ट्रपति भण्डारीलाई भेटेर नवनियुक्त मन्त्रीहरूको शपथ गराउन आग्रह गरेका थिए। राष्ट्रपतिले ठोस जवाफ दिइनन्। निर्वाचन आयोगले आचार संहिता लागू भइसकेको अवस्थामा मन्त्री परिषद बैठक विस्तार हुन नसक्ने जनाएको थियो। आयोगले यसबारे सरकारसँग स्पष्टीकरण सोध्ने तयारी पनि गरेको थियो। 4 मन्त्री र 4 राज्यमन्त्रीलाई शपथ खुवाउने विषयमा देखिएको अन्यल प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले राष्ट्रपति भण्डारीलाई भेटेपछि हट्यो। यो भेटपछि निर्वाचन आयोग स्पष्टीकरण सोध्ने झमेलामा परेन। बरु भेटपछि उनले विगतमा पनि आचार संहिता लागू भएपछि मन्त्रीमण्डल विस्तार भएको भन्दै शपथ गराउने नगराउने अधिकार राष्ट्रपति कहाँ रहेको बताइदिए। विवेक लगाउने जिम्मा राष्ट्रपतिको भयो। उनले वाम गठबन्धनका नेता ओली र प्रचण्डसँग अनौपचारिक संवाद गरिन् अनि नवनियुक्त उपप्रधानमन्त्री सहित 3 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइन्। उपप्रधानमन्त्री तथा बिना विभागीय मन्त्री कमल थापा र बिना विभागीय मन्त्रीहरू जयन्त चन्द, दिलनाथ गिरी, विक्रमबहादुर थापा सहित राप्रपा सरकारमा सहभागी भयो। त्यसै दिन प्रधानमन्त्री देउवाले नवनियुक्त 4 राज्यमन्त्री कुन्ती कुमारी शाही, सुशील कुमार श्रेष्ठ, भास्कर भद्रा र कान्ता भट्टराईलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। यो सँगै मन्त्री परिषदमा मन्त्रीहरूको संख्या 64 पुग्यो। नेपालको इतिहासमा यो नै सबैभन्दा ठूलो मन्त्री परिषद बन्यो। प्रधानमन्त्री देउवाले त्यस्तो दिन मन्त्रीमण्डल विस्तार गरेका थिए जुन दिन रातिबाट व्यवस्थापिका संसदको समय सकिँदै थियो। त्यसपछि माओवादी बाहिर भए पनि देउवा सरकारमाथि संसदीय चुनौती हुने थिएन। गणतन्त्र नेपालको संविधान जारीपछि संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल सकिएसँगै संक्रमणकालीन व्यवस्था पनि 28 असोजबाट टुङ्गिएको थियो। 10 र 21 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको मनोनयन हुने अघिल्लो दिन मध्यरातिदेखि संसदको अधिवेशन समाप्त भएको थियो। संसदको कार्यकाल 7 माघसम्म भए पनि मङ्सिरमा निर्वाचन तय भएको र मनोनयनको मिति 29 असोजबाट सुरु हुने भएकाले संविधानको व्यवस्था अनुसार कार्यकाल 28 असोजको रातिबाट सकिएको थियो। प्रधानमन्त्री देउवाले माओवादी मन्त्री हटेपछि विभाग तोक्ने मन्त्री र राज्यमन्त्रीलाई आश्वासन दिएका थिए। माओवादी मन्त्रीहरूले आफै सरकार छाडेका भए प्रधानमन्त्रीका लागि सबैभन्दा सजिलो हुन्थ्यो, तर माओवादीले त्यतातिर सोचेन। प्रधानमन्त्री देउवाले 8 मन्त्री थपेपछि माओवादी मन्त्रीमाथि नैतिक दबाव सुरु भयो, तर सरकारमै बसेर देउवामाथि चुनाव गराउन दबाव बनाइरह्यो। देउवामाथि कंग्रेसभित्रैबाट माओवादी मन्त्रीहरूलाई बर्खास्त गर्न दबाव थियो। कंग्रेसले एउटै दल सत्तापक्ष र प्रतिपक्ष नहुने भन्दै माओवादी मन्त्रीलाई सरकारबाट बाहिरिन दबाव दिइरहेको थियो। माओवादीको नैतिकतामाथि कंग्रेसले प्रश्न उठाइरहेको थियो। पार्टीको औपचारिक निर्णय भएको थिएन, तर माओवादीकै नेता टोपबहादुर रायमाझीले प्रधानमन्त्री देउवाले माओवादी मन्त्रीहरूलाई बिना विभागीय बनाए पनि सरकारमा बसिरहने बताइसकेका थिए। गठबन्धन बनेपछि कंग्रेस माओवादी बीच तनावको प्रभाव देउवा प्रचण्ड भेटमा पनि देखिन थाल्यो। 31 असोज 2074 बिहान 10 बजे प्रचण्ड प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार गए। विपक्षी एमालेसँग वाम गठबन्धन बनाएको माओवादी देउवा सरकारमै थियो। बीचमा बसेर माओवादीले दुईवटा खुट्टा दुईवटा मैदानमा राखेको थियो। सरकारमा कंग्रेससँग थियो, चुनावका लागि एमालेसँग गठबन्धन बनाएको थियो। यसलाई प्रधानमन्त्री देउवाले मन पराएका थिएनन्। प्रधानमन्त्री देउवासँग भेट गरेपछि सरकारबाट बाहिरिने वा सरकारमै रहने भन्ने निर्णय गर्छौं, 30 असोजमा पार्टी निकट विद्यार्थी संगठनको आन्तरिक प्रशिक्षणमा प्रचण्डले सुनाएका थिए। प्रधानमन्त्री देउवाले 8 मन्त्री थपेपछि माओवादी मन्त्रीहरूको भविष्यलाई लिएर अनेकौं बहस भए। त्यसैले देउवा र प्रचण्ड भेटमाथि चासो थियो। त्यस दिन दुई नेताबीच सौहार्दपूर्ण संवाद हुन सकेन। देउवाले भने, मलाई तनाव भयो, मैले कमल थापासँग लिखित सहमति गरेको छु, उनीहरूलाई बिना विभागीय मन्त्री बनाएर राखेको छु। तपाईँले आजै सरकार छाड्नुहोस्, तपाईँले मन्त्री फिर्ता नबोलाए माओवादीका सबै मन्त्रीलाई बिना विभागीय बनाउँछु। देउवाको कुरा सुनेपछि प्रचण्डले चुनाव भाँडिन सक्ने चिन्ता जनाए र देउवालाई जवाफ दिए, तपाईँको सरकारलाई कुनै थ्रेट छैन, हामीले समर्थन फिर्ता लिएको पनि होइन, तैपनि गाह्रो भयो भने हामी बाहिर निस्कन्छौँ, तर तपाईँले चुनाव यताउति गर्न पाउनुहुन्न। चुनाव तलमाथि भयो भने त्यसको परिणाम ठिक हुने छैन, आफै विचार गर्नुहोला, जे निर्णय गर्नुहुन्छ गर्नुहोस्।
देउबा र प्रचण्ड बीच त्यति लामो संवाद भएन। सरकार छाड्ने मुड बनाएर प्रचण्ड बालुवाटारबाट बाहिरिए। नजिकै रहेको लाजिमपाट निवास पुगेर खाना खाए। त्यसपछि प्रचण्ड सिधै मानभवन स्थित शारदा प्रसाद अधिकारीको निवास गए, जहाँ वाम गठबन्धनको बैठक बस्दै थियो। पहिला प्रचण्ड र ओलीबीच वान अन वान कुराकानी भयो। प्रचण्डले देउबासँग भएको कुराकानी जस्ताको त्यस्तै ओलीलाई सुनाए। ओली र प्रचण्ड सरकारबाट बाहिरिने निर्णयमा पुगे। प्रधानमन्त्री देउबाले मन्त्रीमण्डल विस्तार गरेको तथा निर्वाचन आचार संहिता मिचेको आरोपसहित सरकारबाट बाहिरिने विषयमा प्रचण्ड र ओली दुवै तयार भए। यसैअनुसार सरकारबाट बाहिरिने विज्ञप्तिको मस्यौदा तयार हुँदै थियो। लगत्तै वाम गठबन्धनको बैठक सुरु भयो। पार्टी एकता संयोजन समिति बैठकमा पनि प्रचण्डले देउबासँग भएको संवाद सुनाए। ओलीले आफूहरू दुईजना बीच सरकारबाट बाहिरिने विषयमा सहमति बनेको र विज्ञप्तिको मस्यौदा बन्दै गरेको जानकारी दिए। बैठकमा सहभागी नेताहरूका मोबाइलमा लगातार घन्टी बजेको थियो। धेरैजसो नेतालाई सरकार चुनाव सार्ने तयारीमा छ भन्ने सूचना प्राप्त भएको थियो। दोस्रो तहका नेताले चुनाव सार्ने सरकारी तयारी छ भन्ने ब्रिफिङ शीर्ष नेतालाई गरेपछि ओली प्रचण्डको मुड बदलियो। माओवादी सरकारबाट बाहिरिने र सरकारले चुनाव सार्ने निर्णय गरे गठबन्धनको खेल बिग्रिन्छ भन्ने निष्कर्षमा पुगेपछि माओवादी मन्त्रीहरूले आकस्मिक पत्रकार सम्मेलन गरे। दिउँसो 1 बजे पत्रकार सम्मेलन मार्फत उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले सरकारबाट बाहिरिने निर्णय नभएको जानकारी दिए। एक घण्टापछि गृहमन्त्री जनार्दन शर्माले पत्रकार सम्मेलन गरे र चुनाव सार्ने षड्यन्त्र भएकाले तत्कालका लागि सरकारबाट बाहिरिने निर्णय स्थगित गरेको जानकारी दिए। 5 कार्तिक 2074लाई 10 मङ्सिरमा हुने पहिलो चरणको चुनावका लागि मनोनयनको मिति तोकिएको थियो। पहिलो चरणका चुनावका लागि मनोनयन दर्ता भयो भने सरकारबाट बाहिरिन समस्या हुँदैन, माओवादीको बुझाइ थियो। मनोनयन दर्तापछि चुनाव स्थगन गर्न पनि गाह्रो हुन्छ। प्रधानमन्त्री देउवासँग दुई विकल्प थिए। आफ्नै नेतृत्वमा बनेको संविधान कार्यान्वयनका लागि 10 र 21 मङ्सिरको चुनाव समयमै सम्पन्न गर्ने र विगतको आफ्नो छवि सुधार्ने। अर्को, सरकारमा रहिरहेका माओवादी मन्त्रीहरूमाथि कुनै एक्सन नलिने, बरु चुनावको सुनिश्चितता र विश्वास बढाउने। यसबाहेक उनीसँग अर्को विकल्प थियो, राजनैतिक तनाव बढाउने र चुनाव सार्ने। यसका लागि पहिला दलहरूबीच अविश्वास बढाउने, बालुवाटार र शीतल निवासबीच दूरी बढाउने तथा आचार संहिता विपरीत काम गरेर आयोगलाई उत्तेजित बनाउने र अन्तिममा चुनाव सार्ने प्रधानमन्त्रीको विकल्प थियो। दलहरूबीचको बैठकमा देउबाले आफू चुनावबाट पछि नहट्ने बताएका थिए। वाम गठबन्धन बनाएपछि कङ्ग्रेस र माओवादी बीचको दूरी बढेको थियो। यहीँबाट प्रधानमन्त्री देउबाले आफूले लिन सक्ने विभिन्न विकल्पमाथि राजनैतिक परामर्श सुरु गरेका थिए। वाम गठबन्धनपछि त्यहाँ देखिएको अन्तर्विरोधको लाभ लिन सकिने निष्कर्षसहित चुनावमा जानुपर्छ भन्ने मत कङ्ग्रेसभित्र थियो। चुनाव पछिको वाम गठबन्धन। 2 पुस 2074मा वाम गठबन्धनका दुई नेता ओली र प्रचण्डको संयुक्त प्रेस वक्तव्य आयो। प्रेस वक्तव्यको सुरुमा साझा वामपन्थी उम्मेद्वारहरूको पक्षमा मतदान गर्ने मतदातालाई र चुनाव गराउने निकायलाई धन्यवादका साथै निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्यहरूलाई हार्दिक बधाई थियो। प्रेस वक्तव्यमा निर्वाचन परिणाम प्रकाशित भए पश्चात सार्वजनिक भएका वर्तमान कामचलाउ सरकारका अभिव्यक्ति र क्रियाकलाप नेपालको संविधान, अन्तर्राष्ट्रिय प्रचलन र विगतका अभ्यास विपरीत भएको दावी थियो र विगतमा आफूहरूले गरेका कामको व्याख्या थियो। संक्रमणकाललाई समाप्त गर्न, राजनैतिक स्थायित्व कायम गर्न, संविधानको रक्षा र कार्यान्वयन गर्दै समृद्धि हासिल गर्न, लोकतन्त्रलाई सबल र सुदृढ तुल्याउँदै लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा स्थापित गर्न, राष्ट्रिय स्वाधीनता, एकता र सामाजिक सद्भाव, सार्वभौम सत्तालाई सुदृढ तुल्याउन र सुखी जीवनको नेपाली चाहनालाई व्यवहारिक रूपमा सार्थक तुल्याउन प्रतिबद्ध रहेको उल्लेख गर्दै भनिएको थियो। यही उद्देश्यका साथ हामीले पार्टी एकता गर्ने घोषणा गरेका हौँ र यस निर्वाचनमा आपसी तालमेल गरेका हौँ। हामी नेकपा एमाले, नेकपा माओवादी समेत वामपन्थी शक्तिको नेतृत्वमा स्थिर सरकार निर्माण गर्न र उपरोक्त बमोजिमका उद्देश्य हासिल गर्न प्रतिबद्ध छौँ। 10 र 21 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फबाट प्रतिनिधि सभामा 110 तथा प्रदेश सभाहरूमा कुल 220 जनप्रतिनिधि चयन हुने प्रावधान थियो। मुलुकका 88वटा राजनैतिक दलले निर्वाचनमा भाग लिएका थिए। पार्टी एकताको निष्कर्ष खोजी।
23 पुस 2074को साँझ ओली निवास बालकोटमा प्रचण्ड र ओली बीच करिब 1.5 घण्टा भएको भेटवार्तामा पार्टी एकतालाई कसरी निष्कर्षमा पुर्याउने र नयाँ सरकार निर्माण एवं राष्ट्रिय सभा गठनबारे छलफल भयो। प्रचण्डका अनुसार त्यस दिन पार्टी एकता संयोजन समितिबाट पार्टी एकता प्रक्रियालाई छिट्टै टुङ्गोमा पुर्याउन वैचारिक, राजनैतिक र साङ्गठनिक काम दुईवटै काम गर्नका निम्ति एउटा टिम बनाएर जिम्मा दिने र केही दिनभित्र पार्टी एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउने सहमति भएको थियो। अब बन्ने एकीकृत पार्टीको अध्यक्ष र सरकारको नेतृत्व आलो पालो गर्ने वा नगर्ने तथा कस्तो वैचारिक सङ्गठनात्मक आधारमा एकता गर्ने भन्नेमा नेताहरूबीच फरक फरक धारणा आएपछि ओली र प्रचण्डबीच भेटवार्ता भएको थियो। 24 पुस 2074मा एमाले माओवादी बीच घटनाक्रम अलि धेरै भए। 2074 प्रचण्डले एमालेसँगको पार्टी एकताको विषयमा पार्टी नेताहरूसँग अनौपचारिक कुराकानी गरे। 18 पुसमा बसेको माओवादीको केन्द्रीय कार्यालयको बैठकले पार्टी एकताको सम्पूर्ण निर्णय गर्ने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको थियो। त्यसपछि एमाले नेताहरूसँग भएको संवादबारे ब्रिफिङ गर्न थप सुझाव लिन प्रचण्डले पार्टीका शीर्ष नेताहरूसँग अनौपचारिक कुराकानी गरेका थिए। त्यसै दिन एमाले माओवादीसँग छिट्टै पार्टी एकता अगाडि बढाउने निर्णय लियो। बालकोट स्थित अध्यक्ष ओलीको निवासमा बसेको स्थायी कमिटिको 94औं बैठकले छिटो पार्टी एकताको कामलाई टुङ्ग्याउने निर्णय गरेको थियो। एमाले माओवादीसँग पार्टी एकताका लागि पद बाँडफाँड र वैचारिक मतभेद टुङ्गो लगाउन आवश्यक परे कार्यदल समेत बनाएर अघि बढ्ने निर्णय गरेको थियो। 25 पुस 2074मा संयोजन समितिको बैठकले राष्ट्रिय सभा निर्वाचन तथा प्रदेश सभा र प्रदेश सरकार गठनका लागि 6 सदस्यीय कार्यदल बनायो। ओली निवास बालकोटमा बसेको बैठकले बनाएको कार्यदलमा एमालेबाट नेता सुभाष नेमुवाङ, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे तथा माओवादीबाट नेता रामबहादुर थापा, वर्षमान पुन र मातृका यादव थिए। राष्ट्रिय सभा निर्वाचन तथा प्रदेश सभा र प्रदेश सरकार गठनबारे कार्यदललाई काम गर्न जिम्मा दिइएको थियो। यो बैठकले पार्टी एकताका सम्बन्धमा उठेका आशंका हल गर्ने निर्णय लिएको थियो। 24 पुस 2074मा आफूलाई भेट्न गएका नेपाल उद्योग परिसंघका पदाधिकारीसँग प्रचण्डले आर्थिक समृद्धिको खाका कोर्न सरकार, उद्योगी व्यवसायी र विज्ञ सम्मिलित संयुक्त कार्यदल गठन गरेर जाने बताएका थिए। प्रचण्डको भनाइ थियो, सरकार गठनमा केही ढिलाइ भएको छ, तर स्थिर वामपन्थी सरकार बन्छ। अबको हाम्रो मुख्य प्राथमिकता राजनैतिक स्थायित्व र आर्थिक विकास नै हो। यसका लागि हाम्रो कर्मचारी प्रशासन र ऐनहरूमा रहेका सीमाहरूको अध्ययन गरेर त्यसलाई बदल्नुपर्छ। 27 माघ 2074मा चितवनको भरतपुर स्थित तीनखोले महाबौद्ध गुम्बाको उद्घाटनमा प्रचण्डले दिएको अभिव्यक्तिले राजनीतिमा नयाँ तरङ्ग ल्यायो। प्रचण्डले पृष्ठभूमि बाँध्दै भने, म अहिले जुन किसिमले हिँडेको छु यसबाट देश र जनतालाई फाइदा पुग्ने लागेन भने फड्को मार्न सक्छु। मेरो मुख्य उद्देश्य समुन्नत र समृद्ध नेपालको निर्माण हो। शान्तिपूर्ण र समृद्ध नेपालका लागि नै मैले आफ्नो जीवन समर्पित गरेको छु। फड्को मार्ने भनाइलाई कतिपयले वाम गठबन्धन टुट्ने पो हो कि भन्ने अर्थमा बुझे। यो प्रशिक्षणमा मनमा एकता हुँदैन कि भन्ने डर छ भनेर प्रचण्डले सम्भावित खतराको आंकलन गरे। मैले यत्रो एकताको पक्षमा बहस गरेको छु, तैपनि मनमनमा भने नहुने पो हो कि भन्ने डर पनि उत्तिकै छ। हामी सबै छाड्न त सक्दैनौँ, छाडेर एकता गरिँदैन। सबै हाम्रा आदर्श, मूल्य, मान्यता, परिवर्तनका सिद्धान्तका मूलभूत मान्यता छाडेर एकता हुँदैन। उनले अगाडि भने, एमाले र माओवादीले पछाडि फर्केर जाने पुल भत्काइसकेका छन्, अब पछाडि फर्किने ठाउँ छैन। दुई ठूला पार्टीका बीचमा अगाडि बढेको सहअस्तित्व सहितको एकताका विषयमा आएका नकारात्मक टिप्पणीको कुनै अर्थ छैन, भाँड्ने प्रयास भएका छन्। एमाले अध्यक्ष केपी ओली र म आफै स्वयं एकताको पक्षमा दृढताका साथ उभिएकाले कुनै पनि अवरोधले अगाडि बढिसकेको प्रक्रिया रोकिँदैन। 25 माघ 2074मा फेरि प्रचण्ड र ओलीबीच भेट भयो। त्यसपछि अर्को दिन एमाले माओवादी पार्टी एकता संयोजन समितिको बैठक बस्ने समाचार आए। तर 26 गते बिहान प्रचण्डको सचिवालयले बैठक स्थगित भएको सूचना दियो। ओलीको सचिवालयले चाहिँ बैठक बस्ने मिति तय नभएको जनायो। एमाले माओवादी बीच शक्ति बाँडफाँडमा प्रचण्ड असन्तुष्ट रहेको समाचार आइरहेका बेला बैठकलाई लिएर ओली र प्रचण्डको सचिवालयबाट फरक फरक धारणा आएका थिए। राष्ट्रिय सभाको निर्वाचनपछि नयाँ सरकार गठनको प्रक्रिया समेत अगाडि बढेका सन्दर्भमा एकता संयोजन समितिको बैठकलाई चासोपूर्वक हेरिएको थियो।
तर बैठक स्थगित भएको सूचना दिएर प्रचण्ड आफ्नो निर्वाचन क्षेत्र चितवनतिर लागे र निकै साना कार्यक्रममा सहभागी भए। जस्तै 27 माघ 2074मा प्रचण्डले तीन खोले महाबौद्ध गुम्बाको उद्घाटन, प्रथम मेयर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2074 उद्घाटन, जनजीवन माध्यमिक विद्यालयको स्वर्ण जयन्ती र नेपाल अन्डा उत्पादन सङ्घको भवन शिलान्यास तथा अधिवेशन तथा साधारण सभाको उद्घाटन। 26 माघको बिहान प्रचण्डले एक टिभी च्यानललाई अन्तर्वार्ता दिएर शक्ति बाँडफाँडका विषयमा ओली र उनीबीच रहेको विवादको प्रष्टै सङ्केत गरे। मैले केपीजीलाई भनेको छु, जे सजिलो हुन्छ त्यो गर्नुहोस्। केपीजीलाई उमेरका हिसाबले उहाँले नै निर्णय गर्न मैले भनिरहेको छु। अध्यक्ष ठिक छ, अध्यक्षमै बस्नुहोस्। प्रधानमन्त्रीमा ठिक छ, प्रधानमन्त्रीमै बस्नुहोस्। जेमा सहज हुन्छ त्यो गर्नुहोस्। एकता सबैलाई सहज हुनुपर्ने गरी हुनुपर्छ। तर छलफलमा दरार केहीमा छैन। कसैले सबै थोक राख्यो भने एकता कसरी हुन्छ र? प्रचण्डले शक्ति बाँडफाँडबारे भनेका थिए, पार्टीका दुईजना अध्यक्षले एउटाले पार्टी र अर्कोले सरकार हेर्ने गरी मिलाउँदा सबभन्दा उचित हुन्छ र जनताको मनोविज्ञान बुझ्दा त्यही रहेको छ। योभन्दा बाहिर जाँदा अप्ठ्यारा आउन सक्छन्। यस्ता कुरा एमाले र माओवादी नेताहरूको व्यवस्थापनसँग सम्बन्धित थियो। यो उनीहरूबीच मनोमालिन्यको सङ्केत पनि थियो। यति बेलासम्ममा यो एकता संस्थागत आधारमा नभएको देखिसकेको थियो। यसमा ओली र प्रचण्डले व्यक्तिगत रूपमा सारा कामको स्वामित्व लिइरहेका थिए। दुवैका पार्टी बिरादरीमा कसैले स्वामित्व लिने त टाढाको कुरा, साक्षी बस्ने पनि हैसियत राखेको देखिँदैन थियो। उही घरेलु राजनैतिक बजारमा वाम एकता एक अत्यन्त बिकाउ ब्रान्ड भएकाले विरोध गर्न नसकेको अवस्था मात्र थियो। कम्युनिस्ट पार्टीभित्र भनिने गरेको सामूहिक निर्णय र स्वामित्वको कुरा कतै थिएन। यस्तो अवस्थामा भएको एकतामा बिखराव ल्याउन पनि ओली र प्रचण्ड बीच तनाव बनाए पुग्ने भइहाल्यो। नेपालको राजनैतिक विगत जान्नेहरूलाई राम्ररी थाहा छ, यी दुई पात्र कुनै गतिलो रसायनले गाँसिएका होइनन्, बरु आपसी स्वार्थका लागि कमजोर रसायनको सहारामा रमाएको देखिएका मात्र हुन्। उनीहरू वास्तवमा सबैभन्दा कटु राजनैतिक सम्बन्धयुक्त पात्रहरू हुन्। त्यो कटुता पटक पटक प्रकट भएको पनि हो। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएका बेला संविधान संशोधन गर्ने उनको प्रयासमा ओलीको अवरोध थियो। ओलीले 2073 कार्तिकमा संसदको बैठकमै प्रचण्डलाई भनेका थिए, तपाईंसँग कुरा गर्न त परै जाओस्, अनुहार हेर्न पनि मन छैन। व्यक्तिगत रूपमा मुख हेर्नसम्म मन नलाग्ने मान्छे र उसले अगुवाई गरेको समूह बीचको राजनैतिक सम्बन्ध पनि गतिलो हुने कुरै भएन। नारायण काजीले आफूलाई एमाले माओवादी गठबन्धन र एकताको सूत्राधार मान्थे। तर जब 17 असोजको गठबन्धनपछि माओवादी कार्यालयको पहिलो बैठक बस्यो, त्यहाँ उनले दिएको अभिव्यक्तिले उनको दाबीमाथि प्रश्न उठाउने ठाउँ दियो। त्यसदिन नारायण काजीले भनेका थिए, गठबन्धन सही हो, तर आकस्मिक गर्नुभयो, अलि छलफल पुगेन। एक शीर्ष नेता भन्छन्, सूत्राधार भए त सबै थाहा हुन्थ्यो, उहाँ त सहयोगी मात्रै हो भन्ने त्यस दिनको बैठकबाट थाहा भयो।